यो दृश्य पोखराको महेन्द्र पुलको हो। विद्यालयले यातायात खर्च भनेर विद्यार्थीहरूसँग रकम उठाउने र यसै गरी विद्यार्थीलाई गाडीमा अटाई नअटाई एउटै सिटमा 5-7 जनासम्म कोचेर कसरी सेवा दिन्छन् भन्ने बारेमा तपाईँहरूलाई आज एउटा उदाहरण देखाउँदैछौँ।
जम्मै 107 जना। धेरै बस्छ अरे एउटा सिट? 6 जना। कसले? ड्राइभर अङ्कलले? ड्राइभर अङ्कल नाम के हो नि? हो? ए तिमीहरू यहाँ अहिले कतिजना बसेका छौ? 5जना। कतिजनाको सिट हो तिमीलाई थाहा छ?
हामी यसै कार्यक्रम मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ भने सडकमा गल्ती गर्नेलाई उति बेलै चिट काट्ने प्रहरीले किन दिनदिनै उनीहरूकै आँखा अगाडि यसरी सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर गाडी हिँड्दा किन कारबाही गर्न सक्दैन भनेर हामी प्रहरीलाई पनि प्रश्न गर्न चाहन्छौँ।
तपाईँले लाइसेन्स त बोक्नु भएन नि, लाइसेन्स त बोक्नुपर्छ नि। हिजो पनि त्यही गर्नु भएको रहेछ तपाईँलाई, हिजो त्यही सिट क्षमता अनुसारको बढी चढ्दैन भनेर काटेको छ, बुझ्यो कि? हिजो पनि त्यो तपाईँलाई हिजो गल्ती बताइदिएको छ त, अनि दिनकै त्यो गल्ती गर्दै गयो भने त कहाँ हुन्छ त नि?
महानुभाव देख्न सकिन्छ, यो सानो गाडीमा 107 जना छन्।
विद्यार्थीका अभिभावक भन्नुहुन्छ, हामीले स्कुलमा केही भन्यो भने हाम्रा बाबु नानीलाई आफ्नो बुवा आमालाई सम्झाउ भन्दै उल्टै पठाउँछन् अनि बाबु नानीको बारेमा सोच्दै हामीले मौन बस्न बाध्य भएका छौँ।
यसरी कोचिएको छ विद्यार्थीहरू। प्रतिभा मावि बुवा आमालाई गएर अब भन्नुपर्ने अवस्था आइसकेको छ कि यसरी कोचिन्छ गाडीमा। ल हेर्नुहोस्, हामी आएको देखेपछि उहाँहरू यसरी खुसी हुनुभएको छ।
तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ, हिजोदेखि विद्यार्थी सङ्गठनले पोखरामा छड्के सुरु गरेको छ। सिट क्षमताभन्दा बढी विद्यार्थी बोक्नेलाई कारवाही गराएर छाड्ने भन्दै यो छड्के गरिएको हो। हिजोसम्म यसरी कोचाकोच विद्यार्थी बोक्दै बसमा ओहोरदोहोर गरेको टुलु टुलु हेरेर बस्ने प्रशासनले अब बल्ल चिट काटेर गल्ती नदोहोऱ्याउन आग्रह गरिरहेको छ।
के भन्छ
गर्छौँ, हामी बस थप गर्दैछौँ, हुन्छ भन्नुहुन्छ, तर भएन के। हुन्छ, हामीले थप बस ल्याउँदैछौँ, त्यो हुन्छ पख्नुहोस् भन्छन्, तर भएन के। त्यसपछि बच्चाले भन्छ कम्प्लेन नगर्नु, मलाई स्कुलमा धेरै कम्प्लेन आयो भन्नुहुन्छ।
हेर्नु न, त्यो बच्चाहरूको शोषण हेर न, त्यो बच्चाहरूको शोषण होइन यो शोषणले हेर्नु न, सबैले हेर्नु सक्ने बच्चाहरूको शोषण त हो।
र हामी यसै कार्यक्रम मार्फत अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, कृपया तपाईँहरूको बाबु नानीहरूलाई सोध्नुहोस्, यदि यस्तै गरेर उनीहरूलाई विद्यालयले सिट क्षमताभन्दा बढी राखेर गाडीमा कोच्दै सेवा दिँदै आएको छ र असहज परिस्थिति आएको छ भने कृपया हामीलाई जानकारी दिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ र हामी तपाईँहरूको समस्या समाधान गर्नको लागि विशेष पहल गर्नेछौँ। आउनुहोस् लागौँ आजको विशेष छड्केतर्फ।
मेयर साहबलाई हामी ध्यान आकर्षण गराएका थियौँ, शिक्षा प्रमुखलाई हामी ध्यान आकर्षण गराएका थियौँ, प्याप्सन एनप्याप्सनलाई हामी ध्यान आकर्षण गराइरहेका थियौँ। हामीले गराएको ध्यान आकर्षणमा उहाँहरू लापरवाही गरिरहनु भएको छ। उहाँले आज विद्यालयले गरिरहेको शोषण, विद्यार्थीहरूमाथि भइरहेको दुर्व्यवहार, यो दुर्व्यवहारको जस्तो आज कारण भइरहेको हुन्छ। अखिल आज सडकमा उत्रेको छ। हाम्रो यो अनुगमन खास हामीले गर्नुपर्ने अनुगमन पनि होइन, यो गर्नुपर्ने खास शिक्षा महाशाखाले गर्नुपर्ने अनुगमन थियो।
क्रमशः घटिरहेको छ कि 2-3 दिनको समयमा यो सबै सेटल हुन्छ। अरू गाडीमा चाहिँ त्यो रुट नमिलेको हुनाले खाली खाली पनि।
जम्मै 107 जना। धेरै ठाउँ त 8 टन हुन्छ अरे। 107 जना। मैले ड्राइभर साथी भने स्टाफ पनि भनेर
कतिजना?
कतिजना बस्छ अरे एउटा सिट? 6 जना। कसले? प्रिन्सिपल सरले कि कुन सरको नाम भन त? कुन चाहिँ ड्राइभर अङ्कलले कि ड्राइभर अङ्कल नाम के हो नि? हो? कुन थाहा हुनुपर्थ्यो नि बाबु। ए तिमीहरू यहाँ अहिले कतिजना बसेका छौ? 5जना। कतिजनाको सिट हो तिमीलाई थाहा छ? 3जनाको सिटमा 5जना बसेका छौ है? उहाँले हो भन्ने? उहाँले हो? हो कि होइन? नढाँटिकन भन।
अनि तपाईँले लाइसेन्स त बोक्नु भएन नि, लाइसेन्स त बोक्नुपर्छ नि। हिजो पनि त्यही गर्नु भएको रहेछ तपाईँलाई, हिजो त्यही सिट क्षमता अनुसारको बढी चढ्दैन भनेर काटेको छ, बुझ्यो कि? हिजो पनि त्यो तपाईँलाई हिजो गल्ती बताइदिएको छ त, अनि दिनकै त्यो गल्ती गर्दै गयो भने त कहाँ हुन्छ त नि? किन सरहरूले नसुन्या हो कि तपाईँहरूले नै फेरि उस्तै गर्ने भने हो कि?
होइन, त्यो त भने हजुरलाई गल्ती त बताउनु भयो भने त सरलाई, प्रिन्सिपल सरलाई गल्ती बताउनु भयो कि भएन? यो गल्ती गर्ने कारणले ट्राफिकले जरिवाना गर्यो भन्नुभयो कि न हजुरले? छिटो देखाउनु भयो, अनि प्रिन्सिपल सरले फेरि मानेन,
बाटो अवरुद्ध भयो, साइडमा नमानेरै त हो सर, नमानेकै हो भन्नु पऱ्यो नि।
त्यो नमानेकै त होला होइन? किनकि हिजो पनि यही गल्ती लागेको छ, हिजो पनि यही गल्ती लागेको छ, आज पनि त्यही गल्ती गर्नु भएको छ भने त त्यो त नटेरेको जस्तो नमानेको जस्तो भयो।
हिजोको आजै पनि व्यवस्था कसरी गर्ने भन्ने कुरो नि भयो सर।
होइन भने त्यो त विद्यार्थी कम गरेर दोहोरो सिफ्ट गर्नु पर्यो, के हो नि त? अनि हिजो पनि त्यही जरिवाना गर्यो, आज पनि त्यही गर्यो भने त भोलि के हो? हामीले जरिवाना गऱ्यो भने अर्थ रहेन। तपाईँलाई हामीले त्यो त राजस्व उठाए जस्तो ऊ जस्तो भयो। तपाईँले भने मानिदिनु पऱ्यो नि, यो तपाईँको लागि हामीले भने के को लागि? विद्यार्थीहरूलाई दुःख हुन्छ, क्षमताभन्दा बढी हाल्नुहुन्न, सिट क्षमता बढी हाल्यो भने गाह्रो हुन्छ, विद्यार्थीलाई त्यसै गाह्रो हुन्छ भनेर भनेको छ। तपाईँहरूले बुझ्नु पऱ्यो। तपाईँहरूले नबुझ्यो प्रिन्सिपललाई जानकारी गराउनु पऱ्यो, प्रिन्सिपलले जानकारी नबुझ्यो भने अब गाडी होल्ड हुन्छ, गाडी होल्ड हुन्छ, प्रिन्सिपल सरले गाडी बोलाउनुहुन्छ, गाडी बोलाउनुहुन्छ, त्यहाँ जानुहुन्छ है।
मिलाउनुहोस् न गाडी।
उता गाडी हाम्रो गाडीभन्दा अगाडिपट्टि राख्नुहोस् त।
जे गरौँ त एकजना गल्ती गर्नु।
बिल बुक चाहियो अरे, बिल बुक त गोल घरमा आउनु पऱ्यो।
होइन, यो चिटले मात्रै नि भएन क्या, यो त तपाईँहरूको अति भयो लापरवाही, यो विद्यालयको धेरै नै भयो लापरवाही।
तपाईँलाई हजुर
हिजो पनि हिजोकै गाडी आज चाहिँ त्यो लापरवाही गर्ने तपाईँ।
बच्चा झार्दै कम भइसक्यो।
अनि हिजो कम थियो, बरु कम थियो,
म हिजो मलाई परेन, म आजै हो पहिलाचोटि परे।
फर्स्ट टाइम कस्तो हुँदो रहेछ?
तपाईँले मान्छे कम गर्नुभयो नि, मैले कम गरिदिएँ। बच्चा तपाईँ निकाल्नु त्यसो भए 6जना बच्चा उतार्दै भोलिदेखि सुन्नु न, भोलिदेखि यो नहोस् है।
अर्को गाडी खोजेर पनि गर्नु
42जना छैन गर्नु यही हो।
त्योभन्दा बढी छैन भन। यो होइन बस।
चाहिँ नटेरे बराबर भयो कि कन्याश्रीलाई नटेरे बराबर हो, तपाईँलाई नटेरे बराबर, अर्को आयो, यो त अति भयो नि त।
नटेरे भन्दा यो त हजार हजार जरिमाना लाग्छ, त्यही गर्दा पनि नटेरे जस्तो भएन भने।
यसलाई चाहिँ तपाईँहरूले कडा रूपमा लाग्नु।
आयो आयो, अर्को आयो। दर्शक महानुभाव देख्न सकिन्छ यो सानो गाडीमा 107 जना छन्। यसरी कोचिएको छ विद्यार्थीहरू। प्रतिभा मावि, ज्ञानमार्ग, नदीपुर 3 पोखरा। ल हेर्नुहोस् प्रतिभा स्कुलको व्यवस्थापन कस्तो छ। विद्यार्थीलाई यसरी धमाधम विद्यार्थी कोचिएको छ। र यो के गर्नुभएको भन्यो भने हाम्रो गाडी बिग्रेर दुईटा गाडीको विद्यार्थी एकै ठाउँमा राखेको भनेर उहाँहरू अम्किन खोज्नुहुन्छ, तर यथार्थ यस्तो छ। हेर्नुहोस् विद्यार्थीहरूले आफ्ना बुवा आमालाई गएर अब भन्नुपर्ने अवस्था आइसकेको छ कि यसरी कोचिन्छ गाडीमा। ल हेर्नुहोस् हामी आएको देखेपछि उहाँहरू यसरी खुसी हुनुभएको छ। सकिन्छ यति बेला यसरी स्कुल फिसमा बसको
तपाईँहरूले चाहिँ हामीलाई गाह्रो भयो भन्नुभयो होइन, भन्नुभएको थियो
उहाँहरूले रुल्स लामो समय नबनाउन पनि सक्नुहुन्छ क्या, बुझ्नुभयो नि।
विद्यार्थीलाई ग्यासका सिलिन्डर कोचिरहेको यहाँ उतापट्टि प्रतिभा स्कुलकै एउटा गाडीलाई हामीले 107 जना विद्यार्थी समातेका थियौँ भने यो अर्को गाडी हो जहाँ 150 छन् क्या।
एउटा सिटमा 4जना भन्दा बस्नु, 2जना भन्दा बस्न पाउँदैन के बहिनी है, 2जना भन्दा बस्न पाउँदैन दुईटा भाइ किन आत्तिएको, बस नि त्यहाँ ठाउँमा बस, ठाउँमा।
दर्शक महानुभाव देख्न सकिन्छ। हिजो पनि हामीले तपाईँहरूलाई एउटा कार्यक्रम प्रस्तुत गरेका थियौँ र आज पनि देख्न सकिन्छ यसरी स्कुल बसहरूले विद्यार्थीहरूलाई कोचेर घर लैजाँदै गरेको यो अवस्था रहेको छ भने हिजो हामीले तपाईँहरूलाई बिहानको दृश्य देखाएका थियौँ भने आज चाहिँ यो विद्यार्थीहरू स्कुल छुट्टी भएर फर्किने क्रममा यसरी कोचाकोच गरेर विद्यार्थीहरू हालेर लैजाँदै गरेको छ।
25 मिनट
25 मिनट 35 मिनटमा पुऱ्याइहाल्छ।
35 मिनटमा पुर्याउँछ।
हजुर
अनि सधैँ यस्तै हो,
सब त्यस्तै हो यार।
रमाइलो हुन्छ है।
यस्तो गर्मीमा के भने
भन्नु न भन्नु
यस्तो गर्मीमा बस्न यहाँ भोक लाग्छ यहाँ। अगाडि बसेको पछाडि बस्न प्याक हुन्छ।
हो है, पछाडि रमाइलो कि अगाडि रमाइलो हो?
अगाडि पछाडि पुरा प्याकै प्याक हुन्छ दिनदिनै। लास्ट सिटमा अङ्कल, लास्ट सिटमा दाइहरूलाई बस्न नदिनु न, खालि हामीलाई बस्नै दिन्न।
हो।
हो।
तपाईँहरूलाई पनि चोट लाग्दैन कहिलेकाहीँ गाडीमा यसो पिटापिट हुन्न, केही चोट चाहिँ लाग्दैन
हुन्न, चोटै लाग्दैन। भाइ गरी भनेको लास्ट सिटको दाइहरू
हो है?
बाबु भरे घर गएर बाबा मम्मीलाई मैले स्कुल बसमा हिँडेको फी तिर्नु भएको छ कि छैन भनेर सोध्नुहोस् है।
हजुर।
सोध्नुहोस् अनि तिरेको छ भनेर भन्यो भने भोलिबाट यो हालतमा म जान्न स्कुल, मिडियाको अङ्कलहरूले सोध्नुभयो हालत खराब छ हाम्रो स्कुलको भन है।
हुन्छ।
प्रमिस।
प्रमिस।
देख्न सकिन्छ धेरै विद्यार्थी राखेर जुन गाडीले निकालेको छ त्यहाँबाट विद्यार्थीहरू झारेर अर्को गाडी ल्याउन आह्वान गरिएको छ। जसमा अब दृश्य देख्न सकिन्छ दुईटा गाडीमा एउटा गाडीको विद्यार्थी हाल्दा पनि अझै सिट क्षमताभन्दा बढी विद्यार्थी रहेका छन्।